के एमिसबाट डिलिट नहुनुपर्ने विद्यार्थी डिलिट भयो? चिन्ता नलिनुहोस्, म यहाँहरूलाई स्टुडेन्ट रिभाइभ कसरी गर्न सकिन्छ भन्ने बारेमा पूर्ण जानकारी यसै भिडियो मार्फत दिनेछु।
एमिस लगइन गरौँ। एमिस लगइन भइसकेपछि हामीले कुन विद्यार्थीलाई रिभाइभ गर्नुपर्ने हो, सो विद्यार्थीले कुन सालमा चाहिँ हाम्रो विद्यालय छाडेको हो, सो कुराको जानकारी हुनुपर्छ। जस्तो कुनै एउटा विद्यार्थी पहिले यसै विद्यालयमा अध्ययनरत थियो, ड्रप आउट भएको थियो र म फेरि अहिले अध्ययन गर्छु भन्दै आयो भने ऊ कति सालमा चाहिँ यस विद्यालयमा ऊ थियो भन्दाखेरि लगभग यहाँ हेरौँ 2079 सालमा थियो, कक्षा 1मा थियो भन्ने आयो। यो नामको विद्यार्थी आयो र यो विद्यार्थीलाई हामीले अब रिभाइभ गर्नुपर्ने छ भने यो विद्यार्थीको हामीले रजिस्ट्रेसन आइडीलाई हामीले कपी गर्नुपर्ने हुन्छ। यसरी रजिस्ट्रेसन आइडी कपी गरिसकेपछि हामीले यो स्टुडेन्ट इन्फर्मेसनकै यहाँनिर रिभाइभ स्टुडेन्ट भन्ने बटनमा क्लिक गरेर त्यो विद्यार्थीले अध्ययन गर्न छोडेको साल अथवा यस विद्यालयबाट त्यो विद्यार्थी ड्रप आउट भएको साल 2079 छान्ने र त्यो स्टुडेन्टको यहाँ रजिस्ट्रेसन आइडी पेस्ट गर्ने। यदि यहाँहरू शिक्षक वा एमिसमा काम गर्ने कर्मचारी हुनुहुन्छ भने यहाँहरूको लागि धेरै उपयोगी भिडियो प्राप्त गर्नको लागि यहाँहरूले यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति गरिसकेपछि मित्रहरू अब लोड बटनमा क्लिक गर्ने, सो विद्यार्थी यहाँ देखिन्छ र यो दायाँतिरको भ्यू बटनमा क्लिक गर्ने र यसरी उसले 2079मा कक्षा 1 पास गरेर ड्रप आउट भएको रहेछ। अहिले 2082मा आएर म कक्षा 2मा ऊ अध्ययन गर्छु भन्दै आएमा हामीले पुरा उसको डिटेल फेरि एन्ट्री गरिरहनु परेन, यहीँबाट हामीले यसरी रिभाइभ गर्न सक्छौँ। अब यस नामको यो विद्यार्थी अहिले 2082 सालमा यस विद्यालयमा कक्षा 2मा हामीले यसरी रिभाइभ गर्न सक्छौँ। सो विद्यार्थीको हामीले यहाँ सम्पूर्ण डिटेलहरू एन्ट्री गरिरहनु पर्दैन। र मित्रहरू यसरी हामीले पहिले ड्रप आउट भएका विद्यार्थीहरू, एमिसबाट डिलिट भएका विद्यार्थीहरू, एमिसबाट not in school गरिएका विद्यार्थीहरूलाई हामीले यसरी रिभाइभ गर्न सक्छौँ। ती विद्यार्थीहरू पुनः सोही विद्यालयमा अध्ययन गर्न आएको खण्डमा हामीले उनीहरूको सम्पूर्ण विवरणहरू फेरि एन्ट्री गरिरहनु पर्दैन। हवस् त, भिडियो अन्तसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।